काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा। नयाँ जोस जाँगर अपनाई नयाँ प्रविधि आउँछ घर गाउँ अनि देशैभरि समृद्धि। नडराउन भाग कहिले आउँदा अड्चन बाधा, पुरा गर्नुपर्छ योजना छोड्नुहुन्न आधा। कृषि नै हो व्यवसाय, यही नै रोजगारी, किन बोक्नु उमेर छँदै विदेशमा भारी। माटो हाम्रो प्राण हो, जिन्दगी यो माटो, माटोमै अन्त्य हुन्छ जिन्दगीको बाटो। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
तिमीलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि बाबा, मम्मीको गसिप ग्याङमा म पनि छु।
आफ्नो बहिनीलाई चाहिँ माया गर्छन् है बाला र क्रिस्ताले। तिमी आफ्नो छोरीलाई पनि आफू जस्तो रुखो नबनाऊ त।
मम्मीले जित्नलाई खालि यस्तै कुरा गर्न जानेको छ।
कुन दिन त म साँच्चीकै मर्छु होला क्या, अनि तिमीहरूलाई आनन्द हुन्छ।
काम त राम्रै हो, त्यो पनि आफ्नै देशमा, त्यो पनि कृषिको।
त्यही कुरा त बदल्नु छ दाइ। तपाईँ पनि यही उद्देश्यले लाग्नु भएको होइन त फार्म खोलेर?
बुवाले त सपोर्ट गरिरहेको छैन।
अनि मैले पनि एग्रिकल्चर यसैको लागि त पढेको हो। म दिन्छु नि तपाईँलाई साथ।
आजको पनि आजै दिनु त मलाई।
भाइको त पहिला अघिल्लो महिनाको हो नि त।
दिदीको यहाँ जे जे माग परेको छ त्यो अनुसार हुन्छ।
तिमीलाई चाहिँ किन बिचमा बोल्नु परेको नि?
जान्न के बाबा, यहाँ काम छ।
15 मिनट छोड्दा के हुन्छ, जाउँ न के एकछिन।
मेरो बाउको भएको भए त म त के के पो गर्थेँ त।
भए नि के नभए नि के नि।
आफ्नै काकाकी छोरीसँग बिहे गरिदिउँ भनेको।
तिमीसँग बिहे त मैले 7 जुनीमा पनि गर्दिनँ थियो होला।
7 जुनी चाहिँदैन के म्याडम, एक जुनी भए पुग्छ मलाई।
के हो यो?
चक्लेट।
के को उपलक्ष्यमा?
यत्तिकै अनलाइन अफर देखाइदिए, किनेर ल्याएँ।
क्या सजिलो छ है तिम्रो लाइफ।
सजिलो त बनाउने हो नि।
त्यसो भए आजको मेरो प्रोग्राम पनि सजिलो बनाइदेऊ न त।
किन, के छ र?
बाले घर बोलाउनु भएको छ खाना खान अरे, म ग्रेजुएट भएकोले। चुप भयो त।
त्यो त सजिलो।
खै कसरी बनाउने हो सजिलो, बनाइदेऊ त।
सरी कृषा।
मलाई त्यो घर जानै मन छैन। मनिषा गएदेखि त्यहाँ कोसँग बोल्ने के गर्ने केही थाहा छैन।
मैले त +2 सकेपछि अस्ट्रेलिया जाउँ भनेकै हो। मनिषा पनि गइहाल्यो। त्यति बेलासम्म त तिमीहरूले घर पनि छोडेको थिएन।
तिमीलाई हामीले घर त्यत्तिकै छोडा जस्तो लाग्छ है?
मेरो मतलब
आमाको मृत्युपछि त्यो घरको हालत कस्तो थियो तिमीलाई के थाहा? मलाई अझ बालादालाई कति दुःख दिन्थ्यो त्यो मन्दिराले। अझ हामीलाई सजाय दिने चक्करमा आफ्नो छोरीलाई पनि दुःख दिन्थ्यो।
त्यसो भए नजाऊ न त।
तिम्रो पो सजिलो छ, जे भन्यो त्यही पुर्याइदिने बुवा हुनुहुन्छ।
अनि बाला दाई पनि जानुहुन्छ होला नि त।
जे भए पनि हामी उहाँको सन्तान हौँ, अलिकति त माया गर्नुहुन्छ होला बुवाले। अनि म जान लागेको अर्कै कारण छ।
के कारण?
म एउटा प्रोजेक्ट सुरु गर्दैछु सुदन। मैले दाइसँग नि कुरा गरिसकेँ, मेरो बिहे गरिदिने वा मलाई विदेश पठाउने पैसा छ भने यसैमा लगानी गरिदिनु भनेर। तर उहाँले त लोन लिएर विदेश पठाउने सोच्नु भएको रहेछ। त्यसैले घरमा अंश माग्न जान लागेको।
के प्रोजेक्ट हो र? अनि कति फन्ड चाहियो हो? म बुवासँग कुरा गरौँ।
तिम्रो प्रोजेक्ट भए पो तिम्रो बुवासँग कुरा गर्न जाने।
त्यो त हो, तर
सुदन, म स्वस्थ कृषि अभियान सुरु गर्न गइरहेको छु। मैले कलेजमा सबैलाई भनेको पनि थिएँ, तर कसैले रुचि देखाएनन्। त्यसैले दाइको सपोर्टमा सुरु गर्ने के सोचेको, अनि अंश पाएँ भने त्यसैलाई धितो राखेर पैसा निकाल्ने सोचेको।
त्यो त ठिक छ क्रिसा, तर हामी पहिला पैसा कमाएर आएर गर्दा हुँदैन? भर्खर त हामीले कलेज सकाएको छौँ।
धेरै ढिला हुन्छ सुदन। हामीले एनालाइज गरेको स्ट्याट याद छ तिमीलाई कलेजमा? अहिले नेपालमा विषादीको प्रयोग यति चरम स्थानमा पुगिसक्यो कि अब पनि हामीले स्टेप चालेनौँ भने जोखिम हुनसक्छ।
हो र?
अझ तिमीलाई थाहा छ कसले धेरै यसको प्रयोग गर्नुहुन्छ? अधिकांश अशिक्षित वर्गहरूले। त्यसैले अवस्था एकदमै नाजुक छ। अनि यस्तै हो भने हाम्रो समाजमा असर पर्न सक्छ।
हुन त हो। अनि
तिमी जहिले यत्तिकै कन्फ्युज हुँदै गर के, त्यही भएर तिमीलाई केही सेयर गर्नै मन लाग्दैन। जाऊ तिमी अस्ट्रेलिया, कमाउ टन्नै पैसा, अनि यहाँ आउनु अनि रोगीहरूमा खर्च गर्नु।
कसै लिएर आयो नि बाबु? एकैछिन है, म आइहालेँ। बधाई छ क्रिसा तिमीलाई। टप गरेको होला नि यसपालि पनि।
किन चाहियो तपाईँलाई?
तिमीहरू मसँग रिसाउनु स्वाभाविक नै हो। राम्रो पढ्ने छोरी हो, टप नै गर्यो होला भनेर आशा गरेको छु। मनिषाले पनि बधाई भनेकी छ। यो गिफ्ट उसैले पठाएको हो तिमीलाई।
अनि मनिषा राम्रोसँग पुगेको हो त? अनि कोसँग बसिरहेको छ?
उसको मामा घरतिरको दिदी छ अरे, उसैसँग रुम सेयर गरेर बसेको छ। बरु क्रिसा, तिमी पनि मास्टर गर्न जाने होला नि, अस्ट्रेलिया नै गए दिदीबहिनीसँगै हुन्थ्यो।
जान्न म अस्ट्रेलिया सस्ट्रेलिया।
बाले ऊ यतै बसेर काम गर्ने सोचिरहेको छ, योजना पनि सुरु गरिसकेको छ।
बाहिर गएको भए अझ राम्रो हुने थियो।
अनि तिम्रो फार्म कस्तो चलिरहेको छ? कारोबार त राम्रो छ नि?
तपाईँले मैले सबै हिसाब किताब पठाइदिएकै छु, त्यो पनि हरेक हप्ता। तपाईँ ध्यानै दिनुहुन्न।
तिमीहरू सिधा कुरा गर्न सक्दैनौ है दाजुबहिनी? मैले हेर्न भ्याएको छैन, डुबेको त छैन नि?
आफ्नै फार्मको हिसाब पनि हेर्न नभ्याउने, अनि छोरीले यत्रो वर्षदेखि कसरी पढ्दैछ कस्तो पढ्दैछ भनेर हेर्न पनि नभ्याउने, अनि अहिले आएर सिधै टप हान्ने छोरीले भन्न चाहिँ सोध्न भ्याउने।
तिमीहरूले नकराउन एकछिन। तपाईँलाई यति मात्र भन्न खोजेको कि बस अलिकति ध्यान मात्र दिइदिनु भनेको। अब फार्म नाफामै छ, बिक्री चाहे जस्तो नभए पनि बजार पहुँच राम्रै छ।
यति कुरा पहिले नै भने के बिग्रिन्थ्यो?
धेरै कुरा बिग्रिन्थ्यो। तपाईँलाई हाम्रो केही मतलबै छैन। छोराछोरी बाँच्यो मर्यो नयाँ परिवार बन्यो भइहाल्यो।
क्रिसा, तिमी किन यति रुखो हुने कि? मैले त झन् तिम्रो ग्रेजुएसनको खुसियालीमा अलि सेलिब्रेट गरौँ कि भनेर बोलाएको।
बुवासँग कसरी बोल्नुपर्छ भन्ने कुरा सिकाउन बिर्से जस्तो छ नि यसकी आमाले।
तिमी चाहिँ बिचमा किन बोल्नु पर्यो नि?
अनि आफ्नै बुवासँग बोल्ने ढङ्ग यही हो?
उहाँ तपाईँको बुढा हुन अगाडि मेरो बुवा हो। म मेरो बुवासँग जसरी बोलौँ तपाईँलाई के को सरोकार?
नबोल नबोल अहिले।
जे बोल्नु छ आवाज सानो गरेर बोल्ने।
मेरो मुख हो, मेरो आवाज हो, म मेरो मर्जी जसरी बोले पनि।
तिमी चुप लाग न अहिले, आज खुसीको दिन हो, नचाहिने कचकच किन गर्ने?
बा, बरु एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्ने थियो, हामी मात्रै बस्ने कि?
हामी मात्र त छौँ नि।
ऊ तपाईँको म्याडम हुनुहुन्छ त, उहाँलाई एकछिन बाहिर निस्किन भनिदिनुहोस्।
म किन जाने? म कहीँ जान्न। जे कुरा गर्नु छ यहीँ अगाडि कुरा गर।
के कुरा हो र त्यस्तो? यहीँ भने भइहाल्यो नि। अब हाम्रो परिवार भनेको यही नै हो, सबै खुलस्त भने हुन्छ।
तपाईँहरूले त आफ्नो कुरा हामीलाई भन्नु हुँदैन त। मनिषा अस्ट्रेलिया जाने दिन पनि हामीले ऊ जाने दिन मात्रै थाहा पाएका थियौँ।
अनि घर छोडेर गएका तिमीहरू नि होइन?
कृष्ण, अहिले यो कुरा छोड, के अरे आफ्नो योजनाको बारे एकचोटि भन्नु न।
अब फेरि के प्लान लिएर आयो? त्यत्रो फार्म खोलेर लगानी गरिदियो, त्यो फार्मको त लेखाजोखै छैन।
तपाईँ के भन्दै हुनुहुन्छ? बुवालाई त हामीले फाइदा गराएर पनि त्यो पहिले नै हामीले देखाइसकेका छौँ, अझ फार्म नाफामै छ।
खै नाफा हो कि साफा, सुन्न पाइन।
सम्बन्धित व्यक्तिले सबै कुरा थाहा पाइसक्नुभयो, अरूले सुन्नु पनि परेको छैन।
त बर्ता बोल्छिस्? मलाई यस्तो एटिट्युड मन पर्दैन है फेरि।
तपाईँलाई मन पर्नु पनि परेको छैन के?
ल ल भयो, चुप लाग अब। ल भन, के हो योजना?
कृषाले स्वस्थ कृषि अभियान भन्ने एउटा प्रोजेक्ट प्लान गरेकी छ, यसमा हामीलाई अलि लगानी चाहिएको थियो।
हामी कृषकहरूलाई स्वस्थ कृषि सञ्चालन गर्ने विधिहरू सिकाउँदै विषादी र रासायनिक मलहरूको उपयोगिता र अत्याधिक अथवा अव्यवस्थित प्रयोगले हुने हानिहरूबारे तालिम दिएर स्वस्थ उत्पादन बजारमा निकाल्ने प्रयास गर्ने योजना छ।
यो त गैर नाफामूलक प्लान भयो त, यसमा के फाइदा हुन्छ?
दाइले फार्मको थ्रुबाट प्रफिट जेनेरेट गर्नुहुन्छ, अनि म चाहिँ मेरो अभियान देशभरि फैलाउने काम गर्छु। अनि यही फार्मको प्रफिटले यसको लगानी रिटर्न गर्ने हाम्रो पोलिसी छ।
अनि त्यो फार्मले सधैँ नाफा निकाल्छ भन्ने के ग्यारेन्टी छ र? अहिले त खाली कागज देखाएर नाफा देखाइराखेको छौ तिमीहरूले। यस्तो तालले त डुबाउँछौ है तिमीहरूले।
एक त यो प्रोजेक्टबाट कोही डुब्नेवाला छैन, अनि अर्को कुरा हामीले हाम्रो बुवासँग अप्रोच गरेको हौँ। तपाईँको अप्रुभलको केही जरुरी छैन हामीलाई।
व्रत बोल्छिस्? यो घरबाट कहाँ कहाँ लगानी हुन्छ मबाट हुन्छ। जे पाइ त्यो कुरामा म लगानी हुन दिन्न।
जे पाइ त्यही कुरा होइन सानी आमा, यो त विषादी रहित कृषिको परिकल्पना हो। यसमा लगानी गरे पुरै देशलाई नै फाइदा हुन्छ।
हाम्रो फाइदा हुनु पर्यो। पढे लेखेकाले कमाएर दिनु त कहाँ कहाँ, बासँग पैसा छ भन्ने कुरा थाहा छ, अनि त्यही भएर त्यो पैसा कहाँ सिद्ध्याउँ, के गरौँ कसो गरौँ त्यही कुरा मात्रै ध्यान छ।
यो सम्पत्तिमा हाम्रो पनि त अधिकार छ नि। हामीलाई हाम्रो अंश छुट्याइदिनुहोस्, अनि हामी आफै लगानी गर्छौँ बरु।
कुरा यस्तो पो, अंश छुट्याउनको लागि नाना थरी योजना बनायो अनि बाउलाई फसायो। फस्ने होइन तपाईँ त्यहाँ।
कस्तो कुरा गर्नुभएको बा, कि हामी त्यस्तो सोच्ने जस्तो मान्छे लाग्यो तपाईँलाई?
जे भए पनि सम्पत्तिमा त हाम्रो पनि हक लाग्छ नि। म्याडमलाई त्यस्तै लाग्छ भने उहाँसँगै बस्नु न त, अनि हामीलाई छुट्याइदिनु।
अंश बन्न चाह्यो सिधै भने भइहाल्यो नि, किन नाटक गरिराख्नु परेको? यतिकै गर्दिनँ म अंश बन्न। आज खाना खान बोलाएको बेला बखेडा गर्ने तिमीहरू?
चिन्नु भयो होला नि आफ्ना छोराछोरीहरू।
त्यस्तो होइन बा, तपाईँको आफ्नो छोरीको प्लानमा इन्भेस्ट गर्नु पो भनेको।
नकरा, यस्तो वायट प्लानमा म इन्भेस्ट गर्दिनँ, यो कुरा छोड।
बरु जाऊ खानु।
खान्न म तपाईँको खानासाना, तपाईँ नै खानु। बेकारमा बासँग कुरा गर्न गएँ, बरु क्राउड फन्डिङ गर्नुपर्ने। एकैचोटि ठुलो किन गर्नु पर्यो र? अहिलेका लागि सानो स्केलमै पनि त स्टार्ट गर्न सकिन्थ्यो। एउटा फेसबुक पेज, अर्को टिकटक भइ त हाल्थ्यो। बेकारमा दाइलाई दुःख दिएँ, दाइलाई पनि चिन्ता भइरह होला।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने